नेपाल कसरी बदनाम भइराखेको छ भने तपाईँले हेर्नुभयो भने संसारमा युवा बेच्ने देश, संसारमा चाहिँ तपाईँको श्रमिक बेच्ने देश, आज चाहिँ तपाईँको सस्तो श्रमिकको रूपमा नेपालका युवाहरूलाई यहाँका शासकहरूले बेचिरहेका छन्। पुँजीवादी जो संसदीय व्यवस्था छ, यो व्यवस्थाले गर्ने जनविरोधी, राष्ट्रविरोधी त्यस्ता हरकतहरूका विरुद्धमा हामी सशक्त सङ्घर्षको उठान हामीले गर्नेछौँ। जनक्रान्ति भनेको जनता आफैले गर्ने क्रान्ति हो, त्यसको नेतृत्व गर्न हामी तयार छौँ भनेर हामीले आज भनेका छौँ। हामी गर्नेछौँ, हामी त्यो हिसाबबाट अगाडि जाँदैछौँ। नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले चाहेको परिवर्तन किन सम्भव भएन? हामी यसको जवाब कुनै बन्द कोठामा होइन, हामी 3 करोड जनताको बिचमा गएर हामी यसको जवाब खोज्नेछौँ। साँच्चीकै न्याय, मुक्ति र समानताको लागि हामी लड्ने हो भने हामी त्यो हिसाबबाट हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्घोषसहित हामी जनताको बिचमा हामी जाँदैछौँ। सगरमाथाको देशको पहिचान बोकेको नेपाल आज संसारमा सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा बढी गरिबी, सबैभन्दा बढी चाहिँ बेरोजगारीको एउटा बदनाम जो मुलुकको भइराखेको छ, यी सबै कुराको लेखाजोखा र हिसाब गर्दै हामी अगाडि जानेछौँ। आजको दिनमा नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा हामी कालो टीका लगाउने र कालो धब्बामा हराउने स्थितिको अन्त्य गर्नको लागि आज हामी मेचीदेखि महाकाली, हिमाल पहाड तराईमा रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते योद्धाहरू र नेपालका सम्पूर्ण विभिन्न तह र तब्कामा रहनुहुने जनसमुदायलाई हामी यो एउटा सन्देश हामी दिन गइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, नेपालमा कम्युनिस्ट आन्दोलनको प्रारम्भ भएको 75 वर्ष पुगिसकेको छ। 75 वर्षको लामो इतिहासमा नेपालका क्रान्तिकारी कम्युनिस्टहरूले चाहेको परिवर्तन किन सम्भव भएन? हामी यसको जवाब कुनै बन्द कोठामा होइन, हामी 3 करोड जनताको बिचमा गएर हामी यसको जवाब खोज्नेछौँ। हामी नयाँ सिराबाट छलफलहरूलाई, हामी निष्कर्षहरूलाई नयाँ उचाइमा हामी पुर्याउनको लागि एउटा नयाँ अभियानको, एउटा नयाँ आन्दोलनको हामी आज प्रारम्भ गर्न गइरहेका छौँ। हामी जुन पार्टीमा हामी क्रियाशील थियौँ, त्यो पार्टीमा रहँदाखेरि हामीले विभिन्न छलफलहरू पनि हामीले गऱ्यौँ। त्यहाँ के समस्या हुन्छ भन्दाखेरि विज्ञानलाई, विचारलाई केवल बहसमा मात्रै हामी रुमलिरहेको हामीले देख्यौँ। विचारलाई प्रयोगमा लानुपर्छ भन्ने हामीले प्रारम्भदेखि त्यो छलफल हामी गर्दै आएका छौँ। मालेमावाद कुनै तपाईँको जड सूत्र होइन, मालेमावाद कुनै कट्टरता होइन। मालेमावादको रक्षाको नारामा हामी सीमित रहन सक्दैनथ्यौँ। मालेमावादको रक्षा त्यसको प्रयोगमा हुन्छ, त्यसको प्रयोगबाट त्यसको विकास हुन्छ। यो इतिहास तपाईँ हामी सबैले हेरेका छौँ। हाम्रो यो कुरा मुख्य हो। त्यसपछि तपाईँ हामीलाई थाहा छ, नेपालमा अर्को पनि एउटा बहस हुने गर्छ, रुसमा कसरी क्रान्ति भयो, चीनमा कसरी भयो, नेपालमा कसरी हुन्छ, नेपालमा कसरी गर्ने, नेपालको राजनीतिक अवस्था के हो, नेपालको आर्थिक अवस्था के हो, नेपालको सामाजिक अवस्था के छ, नेपालको सांस्कृतिक र मनोवैज्ञानिक अवस्था अहिलेको के हो भन्ने जगमा उभिएर, त्यो आधारमा उभिएर निर्माण गरिने कार्यदिशाले मात्रै ती समस्याहरूको समाधान ल्याउन सक्छ। त्यसो भएको हुनाले हामीले नयाँ सिराबाट हामी आज तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा एउटा मल्टिपार्टी सिस्टम चलिरहेको छ। यो मल्टिपार्टी सिस्टम नेपालमा यो राजनीतिप्रतिको जनताको एउटा वितृष्णा, एउटा आक्रोश, एउटा छुट्टै खालको जो पीडाहरू छन्, यो किन भयो भने यसको एउटा कारण रहेको छ। त्यो कारण भनेको के हो भने राजनीति पेसा बन्यो। राजनीति जनताको लागि, राष्ट्रको लागि सेवा बन्न सकेन। राजनीति मुलुकको, कुनै पनि मुलुकको त्यो मूलनीति हुनुपर्थ्यो हो, तर चाहिँ आज राजनीति जसरी विकृत बनेको छ त्यसलाई एउटा नयाँ ढङ्गले रूपान्तरण गर्ने नयाँ अभियानको पनि हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले हामीले यो उद्घोष पनि हामी यहाँ गर्न चाहन्छौँ। हामीले हेरेका छौँ इतिहासमा नेपाली जनयुद्धलाई आज चाहिँ न्यूनीकरण गर्ने, नेपाली जनयुद्धको अपमान गर्ने आज प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले गर्ने कुरा त त्यो छँदैछ, तर कम्युनिस्ट आवरणमा रहेकाहरूले पनि नेपाली जनयुद्धलाई अपराधीकरण, त्यो आपराधिक गतिविधि थियो भन्ने ढङ्गले जसरी एउटा दुस्साहस गरिरहेका थिए र त्यो जनयुद्धप्रति हेर्ने दृष्टिकोण सही नभएकाहरूसँग हामी एकाकार भएर अगाडि बढेर हामी त्यसरी अगाडि जान सक्दैनौँ। यसो भन्दै गर्दाखेरि मान्छे रूपान्तरण हुन्छ। हामी त्यो सन्दर्भमा हामी सम्पूर्ण त्यस्ता प्रगतिशील क्रान्तिकारीहरू र सच्चा कम्युनिस्टहरूसँग हामी कार्यगत एकता गर्दै, हामी सहकार्य गर्दै, हामी पार्टी एकताको अभियानमा हामी अगाडि बढ्न चाहन्छौँ। तर हामी एकताको विरोधी होइन, तर एकताले चाहिँ आन्दोलन र एकताले हाम्रो विचार दृष्टिकोणमा त्यसको सम्बन्ध के छ भन्ने कुरालाई हामीले लेखाजोखा गरेनौँ भने त्यसले सही परिणामतिर हामीलाई पुर्याउँदैन भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। त्यसो भएको हुनाले हामी जनताको बिचमा एउटा नयाँ सन्देश लिएर, हामी एउटा नयाँ अभियान लिएर हामी जनताको बिचमा जानेछौँ। आज तपाईँहरूले हेर्नुभयो भने हरेक पार्टीहरूमा, कम्युनिस्ट नामका पार्टीहरूमा पनि आज सामन्तवाद हाबी भइरहेको छ। त्यहाँ चाहिँ तपाईँको भन्दाखेरि न्याय, मुक्ति र समानताको लागि हामी लड्ने योद्धा हौँ भनेर भनिन्छ, तर चाहिँ तपाईँको त्यो स्थिति त्यहाँ छैन। त्यो हुनुपर्छ र हामी साँच्चीकै न्याय, मुक्ति र समानताको लागि हामी लड्ने हो भने हामी त्यो हिसाबबाट हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हामीले जनतामा जाउँ, जनताको सेवा गरौँ भन्ने उद्घोषसहित हामी जनताको बिचमा हामी जाँदैछौँ। हामी माथि माथि मात्र हराएर हुँदैन। आज तपाईँले पार्टीहरूको स्थिति हेर्नुभयो भने, केन्द्रमा जानुभयो भने 400-500को कमिटी हुन्छ। तपाईँ तल जिल्लामा जानुभयो भने 4-5 जना मान्छेहरू भेटिन्छन्। तपाईँ गाउँ र नगरमा जानुभयो भने, टोलमा जानुभयो भने त्यो स्थिति छैन। त्यसकारण हामी जनतामा जान चाहन्छौँ। हामी त्यो उद्घोष गर्छौँ र हामी एउटा नयाँ ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यो नयाँ ढङ्गले हामी अगाडि बढ्दै गर्दाखेरि हामीले भनेका छौँ, हामीले एउटा उद्घोष पनि गरेका छौँ, अहिलेको नेपालको समस्या के हो भने नवऔपनिवेशिक पुँजीवादी जो संसदीय व्यवस्था छ, यो व्यवस्थाले गर्ने जनविरोधी, राष्ट्रविरोधी त्यस्ता हरकतहरूका विरुद्धमा हामी सशक्त सङ्घर्षको उठान हामीले गर्नेछौँ र हामीले हाम्रो मुलुकलाई, नेपाली जनतालाई मुक्त गर्नको लागि हामीले एउटा नयाँ कार्यदिशासहित हामी अगाडि बढ्नेछौँ। त्यसलाई हामीले भनेका छौँ वैज्ञानिक समाजवादी जनक्रान्ति। जनक्रान्ति भनेको जनता आफैले गर्ने क्रान्ति हो, त्यसको नेतृत्व गर्न हामी तयार छौँ भनेर हामीले आज भनेका छौँ। हामी गर्नेछौँ, हामी त्यो हिसाबबाट अगाडि जाँदैछौँ। साथीहरू, हामी अहिले हाम्रो मुलुकमा समस्याहरू मान्छेले देखाइरहेको छ। आज हाम्रो मुलुक के बनेको छ भने बिजुली बेच्ने मुलुकमा परिणत एउटा बदनाम भइराखेको छ। बिजुली बेच्ने मुलुक समृद्ध हुन सक्दैन।
बिजुली बेच्ने मुलुकले चाहिँ तपाईँको विकास गर्न सक्दैन, त्यो कच्चा पदार्थ हो। त्यसको औद्योगिकरण गर्नु पर्यो, त्यसलाई यहाँ प्रयोग गर्नु पर्यो। हामीले त्यो प्रकारको उत्पादनको त्यसलाई उत्पादनमा जोड्नु पर्यो। अर्को चाहिँ नेपाल कसरी बदनाम भइराखेको छ भने तपाईँले हेर्नुभयो भने संसारमा युवा बेच्ने देश, संसारमा चाहिँ तपाईँको श्रमिक बेच्ने देश, आज चाहिँ तपाईँको सस्तो श्रमिकको रूपमा नेपालका युवाहरूलाई यहाँका शासकहरूले बेचिरहेका छन्। यो समस्या तपाईँ हामीले हेऱ्यौँ भने यो देख्छौँ। आज मुलुकमा जुन प्रकारका आर्थिक वित्तीय शोषणका जो समस्याहरू छन्, हामी यी कुराहरू अब त्यसको नालीबेली हामी अनुसन्धान गर्दै हामी जानेछौँ। हामी जनता, हामीले होइन, जनताले त्यसको हिसाब किताब गर्नेछन्। हामी त्यो दिशाबाट हामी जानेवाला छौँ। आज शिक्षा क्षेत्र हेर्नुभयो भने तहस नहस छ। नेपालको स्वास्थ्य स्थिति हेर्नुभयो भने आज शिक्षा र स्वास्थ्य जस्तो सामाजिक क्षेत्रमा आज के भइराखेको छ, त्यो समस्या तपाईँ हामी सबैले बेहोरेका छौँ। आज नेपालका विश्वविद्यालयहरू कुन मुलुकमा कुन प्रकृतिको चाहिँ श्रमिकहरू आवश्यक छ भन्ने हिसाबले त्यहाँ चाहिँ पाठ्यक्रमहरू चाहिँ तपाईँको तयार गरिएको छ र त्यो प्रकारको जनशक्ति उत्पादन गर्ने स्थिति बनिराखेको छ। नेपालका युवाहरू आज बेरोजगारको शिकार भइरहेका छन्। नेपालमा केही पनि छैन भनेर तपाईँ कुनै ब्युरोक्राटसँग तपाईँले भेट्नुभयो भने उसले के भन्छ भने नेपालमा कुनै भविष्य छैन, देश खतम भयो भन्छ। त्यो देश कसले खतम बनायो, हामी त्यसको हिसाब गर्नेछौँ। कोही राजनीतिक पार्टीको नेताले भाषण गर्यो भने उसले भन्छ देशमा केही पनि भविष्य छैन, देश खतम भयो भनेर भन्छ। यो देश खतम बनाउने कसले बनाएको? तपाईँ नेपालको न्यायालयमा जानुभयो भने हामी त्यही बहस सुनिरहेका छौँ। त्यसो हुँदाखेरि हामी सामाजिक रूपान्तरणको लागि सामाजिक सत्ता, त्यो जनताको आफ्नै सत्ता हुनेछ, सामाजिक सत्ता हुनेछ। हामी आमूल परिवर्तनको लागि व्यापक सुधारबाट सुधार होइन, हामी त्यसलाई रूपान्तरणको दिशा र आमूल परिवर्तनको दिशामा जानको लागि हामीले जनताको आफ्नै घोषणापत्र पनि हामीले तयार गर्नेछौँ। त्यो जनताको आफ्नै घोषणापत्र हुनेछ, त्यो कुनै पार्टीको घोषणापत्र होइन। सगरमाथाको देशको पहिचान बोकेको नेपाल आज संसारमा सबैभन्दा बढी भ्रष्टाचारी, सबैभन्दा बढी गरिबी, सबैभन्दा बढी चाहिँ बेरोजगारीको एउटा बदनाम जो मुलुकको भइराखेको छ, यी सबै कुराको लेखाजोखा र हिसाब गर्दै हामी अगाडि जानेछौँ। सम्पूर्ण नेपाली जनतालाई हामीले यो मञ्चबाट के अपिल गर्न चाहन्छौँ भने अब हामी तपाईँहरूको बिचमा आउँदैछौँ। नेपालका राजनीतिक समस्याहरू, आर्थिक समस्याहरू, सामाजिक समस्याहरू, सांस्कृतिक समस्याहरू र तमाम प्रकारका समस्याहरूलाई हामीले पहिला निहाल्नेछौँ। त्यसलाई त्यसपछि मुद्दाको रूपमा, आन्दोलनको रूपमा त्यसलाई हामी लिएर तपाईँहरूसँगै अगाडि बढ्नेछौँ।